हेलो, गुड मर्निङ, नमस्ते सेवा साथीहरू, welcome welcome to my channel. म चाहिँ गज्याङ्री।
अरे नहीं!
I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाले फेरि म नयाँ मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले प्लिज, म त सकिनँ हुनु। म चाहिँ बिहानै उठेर खाजा बनाइरहेको छु। खाजा चाहिँ यहाँ पाकिरहेछ है साथीहरू। ग्यास सकेर अलिकति समस्या हो गया हो गया। जस्तै कि अनि यहाँ खाजा बनाइरहेको छु चुल्हामा। यहाँ हाम्रो चुल्हा, अनि यहाँ चाहिँ पकाउँदैछु। नानाहरूको चाहिँ यहाँ माथि आलु पाक्दैछ यहाँ चुल्हामा। यहाँ चुल्हामा नानाहरू चाहिँ आलु पाक्दैछ। यहाँ अर्को चुल्हामा बनाएर ठेल्नुपर्छ। आज बिहानै मैले खाजा बनाइरहेको छु नि त, किन कसरी के को लागि हजुरहरूले हेर्दै गर्नुहोला आज हाम्रो के छ भनेर। कुरा भनेको त्यही हो साथीहरू। अँध्यारोमा छु, मेरो भिडियोले चाहिँ हेर्दै गर्नुहोला, भरे के हुन्छ कसरी हुन्छ। अब चाहिँ खाजा पनि पाक्यो साथीहरू, चाम्रेमा। त्यस पछाडि यहाँ छ अचार, मैले यसले कुटेको हो यसरी ड्याम किन हानेको यसरी। गाह्रो छ साथीहरू, तर पनि के गाह्रो मान्नु, आफूसँग जे छ त्यसमै रमाउनु पर्छ। त्यस्तो होइन, आफूलाई आएपछि चाहिँ बनाउँदाखेरि केही पनि बनाएर खाँदा केही दुःख नलाग्ने, त्यो चाहिँ सूत्र चाहिँ जान्नु पर्यो क्या साथीहरू। गिलासमा होस् या उखुलीमा, सेम सेम। अब चाहिँ हामी खान्छौँ, खाजा खाएर चाहिँ अब हामी कामतिर लाग्छौँ साथीहरू। हेर्दै गर्नुहोला।
हामी चाहिँ निस्केको है साथीहरू, काममा चाहिँ निस्केको। यस्तो छ ठाउँ। मुला आँखा मान्छे के हुँदैछ भन्दाखेरि भन्नु पनि मन छैन हौ, छ्या रिस उठेर बिहान बिहानै। हामी चाहिँ
बिउ लानु पऱ्यो होइन?
हिजो अस्तिदेखि नै हाम्रो रोपाइ छ नि त साथीहरू, अनि त्यही भएर रोपाइ त होइन, त्यो ताङकान टुङकुन खेतबारीको मिलाउँदै यताउति त्यस्तै छ। अनि हामी चाहिँ आज चाहिँ रोपाइ हो मेन चाहिँ, सो त्यही भएर डोको सोको बोकेर बिहानै हिँडेको छु म चाहिँ यहाँ बिउ खाल्नलाई भन्दा पनि बिउ लानलाई उतातिर खेतबारीमा पर्महरू आउँछ नि त खेतालीहरू, अनि सबैलाई ठक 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 लगिदिनु पऱ्यो नि त। सो अनि यो चाहिँ हाम्रो बिउ छ यता, यो चाहिँ अरू त होइन न। अब चाहिँ हेर्दै गर्नु होला कसरी हुन्छ, अलिअलि म क्लिप्स गर्छु सक्दो। रोपाइ छ नि त, सक्नु पऱ्यो नि त सबै। निस्केको है साथीहरू, यसरी बिउ बोक्दैछु एक डोको। पानी त कन्डोबाट चुहियो हौ पेलेले, छ्याके बोले बोले। हामी चाहिँ यसरी निस्केको। दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यस पछाडि आउँछ मजा। घाम पुरा लागिरहेछ, बर्खा रे, पानी पनि किनेर हानेको साथीहरू। यस्तो दुःख गरी गरी हामीले यो काम गरेको छौँ कि हेरौँला कतिसम्म फल्छ। कुन बाटो जान्छ? ल साथीहरू, एकचोटिको बिउ चाहिँ थुपारियो, अब अर्कोचोटि चाहिँ माथि जानुपर्ने हुन्छ नि त। यताको चाहिँ बिउ हाम्रै थियो, यताको चाहिँ अर्कै मान्छेको हामीले मागेको अनि त्यो चाहिँ अब ओसार्नु पर्ने हुन्छ। पहिला चाहिँ त्यो अलिक लामो लामो छ नि त, हाम्रो त अलिक छोटो छोटो अलिकति रोग लागेको जस्तो छ। त्यहाँको बिउ चाहिँ एकदम सप्रेको छ, अनि त्यही बिउ लिन जाँदैछौँ। अनि रोपाइ चाहिँ हाम्रो आज यहाँ छ है त साथीहरू। बिहानै यहाँदेखि पानी यतासम्म पुगेन नि त, पानी परसम्म। अनि हामीले पानी किनेको हो साथीहरू, कसम पानी झरी नआएर नि एक घन्टाको 100 रुपियाँ। यहाँ यति भरिनुलाई 15 घन्टा लागेको थियो। अब 15 घन्टा पैसा चाहिँ, 15 घन्टाको पैसा चाहिँ 1500 खित्रै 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 गनेर हातमा सुम्पिनु पर्ने हुन्छ साउजीहरूको। यति बिजोगले खेत रोपिँदैछ साथीहरू, कसम होइन, जिन्दगीमा पहिलोचोटि देखेको मैले चाहिँ। तर यतातिर चाहिँ पानी नआउँदाखेरि त्यसरी नै गर्नु हुँदो रहेछन्। अब हामी चाहिँ पहिलोचोटि हो नि त, अनि पानी चाहिँ त्यही माथि पर्दैन, पर्खिँदा पनि हुन्थ्यो अरे पानी, तर पानी चाहिँ पर्खिँदा केही नहुने अरे। बिउ चाहिँ एकदम सकिसकेको थियो क्या त्यो, अनि होइन त बिउ चाहिँ एकदम रोग लागेर उयो भइसकेको थियो। सो त्यही भएर हामीले चाहिँ हतार हतार किनेर पानी चलाउने गरेका छौँ। यतातिर हाम्रो बारी छ, यहाँ कुलो अस्ति खनेको हामीले, कुलोमा पनि पानी सकिसक्यो। सिस्नो टिप्दा मात्रै यस्तो हुन्थ्यो, मलाई के भयो आज एक्कासी। ल त साथीहरू, अब हेर्दै गर्नु होला, अलिअलि मात्रै म भिडियो गर्छु। म एकदमै मलाई गाह्रो हुँदैछ भारी बोक्नु, भिडियो बनाउनु भनेर त के भन्नु, सङ्घर्ष त गर्नै पर्छ मान्छेले। अरूको रोपाइ चाहिँ यस्तो दामी भइसक्यो, हेर्न सक्नुहुनेछ। रोपेर अस्ति नै सबै हरियो भइसक्यो, हाम्रो चाहिँ रातै भइसक्यो, रातै अझै पनि केही छैन। आज गर्नुपर्ने हुन्छ त्यसलाई सट सट।
अनलाइन देखाइरहेको हुन्छ है।
गाह्रो भइसक्यो साथीहरू, मल भन्नु आएछ। बिउ ओसार्दा ओसार्दा गाह्रो भइसक्यो। यहाँ पर बिउ लिन फेरि हामी जाँदैछौँ। अहिले फोन तेर्साएको देख्यो भने अनि यस्तो चिप्लो बाटो छ, अनि लडिँदैन त। पर देख्नु हुँदैछ नि यहाँ रोप्ने मान्छेहरू कहाँ देखिएको, खोइ कहाँ देखेको त छैन।
छिटो जाऊ न, आऊ छिटो फास्ट।
यहाँ परदेखि हामी यहाँ पर बिउ लिन आउनुपर्छ है साथीहरू। आधी घन्टाकै बाटो जत्तिकै हो, गाह्रो पो भइरहेको छ। अब चाहिँ हाम्रो खेतालाहरू पनि आउनु भएको छ, रोप्दै हुनुहुन्छ, आइपुगेर रोप्दै हुनुहुन्छ। अनि हामी चाहिँ बिउ ओसार्दा ओसार्दा काबु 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 परदेखि हेर्दैछ मलाई, है के गरेको, छिटो काम गर, बिउ ल्याऊ छिटो छिटो भन्नु हुँदैछ नि त। अनि फोन चाहिँ तेर्साउन मलाई अलिकति डर लागिरहेको छ, तर पनि डर मान्नुहुन्न, आफ्नो काम भनेको निरन्तर गर्नुपर्ने हुन्छ। सो त्यही भएर म चाहिँ बोल्दै बोल्दै बिउ बारीमा आइपुगिसकेँ। यस्तो छ है, काँडा खुट्टामा चप्पल छैन, काँडाले घोचेर, लजावती झारले घोचेर। अब भने हेर्दै गर्नुहोला।
अनि कि साथीहरू हामी चाहिँ खाजा खान लागेको, यहाँ खाजा खानलाई तयार भएको छौँ है। हाम्रो खाजा चाहिँ यसरी छ, हिले हिले भयो भने खाजा चाहिँ खानु पर्यो नि त। सो होइन साथीहरू, अनि साथीहरू हामी चाहिँ यहाँ धान रोपिसकेर मल हाल्नुलाई तयार छ है, यसरी छ।